सबैलाई जय मसीह। खुसी लाग्यो फेरि पनि तपाईँलाई देखेर। अनि आजको आराधना सेवामा तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हाम्रो हृदयबाट हाम्रो परिवारमा स्वागत गर्न चाहन्छु। अनि स्पेसली म धेरै धन्यवाद दिन चाहन्छु। यो सर्ट चाहिँ अस्ति इन्डियाबाट भर्खरै हाम्रो सरिता छोरीले लिएर आएको। अनि एकजना न्यू दिल्लीमा एकजना बस्नुहुँदो रहेछ, जस एल्डरा, जसले हाम्रो वचन धेरै सुन्नुहुँदो रहेछ। अनि जसरी भए पनि एक आइतबार चाहिँ पास्टर बुवाले मैले दिएको गिफ्ट लगाइदिनुहोस् भनिदिनुहोस् है भनेर रिक्वेस्ट पठाउनु भएछ। अनि उहाँले अभिवादन पठाउनु भएको छैन जय मसीह, तर उहाँले एउटा खबर पठाउनु भएको रहेछ मण्डलीलाई। के खबर भन्दाखेरि मण्डलीले चाहिँ पास्टर बुवालाई एकदमै प्रेम गरोस् है सबै मण्डलीले भन्नुभएको रहेछ। अनि मलाई कस्तो लाग्यो बिचरा त्यति टाढा बसेर पनि एउटा हामीप्रति एउटा माया स्नेह उहाँले देखाउनु भएकोमा हामी उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि सायद यसले मलाई कस्तो देखेको छ विश्वासी? राम्रो देखेको छ? राम्रो देखेको छ है? राम्रो देखेको भनिदिनुहोस् फेरि। आज म तपाईँलाई एउटा कुरा सिकाउन चाहन्छु परमेश्वरको वचनदेखि, जुन कुरा चाहिँ हाम्रो जीवनमा त्यो चाहिँ एउटा व्यावहारिक कुरामा आज तपाईँलाई प्रचार गर्न चाहन्छु। किनभने हामी क्रिस्चियन भए पछाडि हरेक कुरामा हामी व्यावहारिक हुनुपर्छ। आमेन, हालेलुया। सबै कुरामा हामी के हुनुपर्छ? व्यावहारिक हुनुपर्छ। अनि आजको वचन चाहिँ हामी के विषयमा हेर्छौँ भने क्रिस्चियन क्यारेक्टरको बारेमा हेर्छौँ। विश्वासीको चरित्र या ईश्वरीय चरित्र, गडली क्यारेक्टर कस्तो हुनुपर्छ? Godly character, amen. Godly character हामी प्रत्येकसँग हुनुपर्छ। किनभने हामीले वचनबाट सिकेको कुराहरू चाहिँ हामीले शरीरमा पालन गर्नुपर्छ, जुन पालनले गर्दाखेरि चाहिँ हामी पनि परमेश्वरको स्वरूपमा जस्तै उहाँको ईश्वरीय उहाँको गुणमा हामी परिवर्तन भएर जाँदछौँ। त्यो भएर मोरल एक्सिलेन्स बिङ चाहिँ हामी हुनुपर्छ। त्यो भएर चरित्र यदि हामीमा चरित्र यदि छैन भने, ख्रिस्टको चरित्र हामी छैन भने हामी अन्य जाति सरह हुन्छौँ, बुझ्नुभयो? त्यो भएर चरित्रले हाम्रो इसाई जीवनमा एउटा ठुलो भूमिका खेलेको हुन्छ। सुनको उत्कृष्टता नि त्यसको शुद्धतामा हुन्छ, बुझ्नुभयो? त्यो भएर एउटा कलाको उत्कृष्टता पनि त्यसको सुन्दरतामा हुन्छ। त्यो भएर मानिसको उत्कृष्टता चाहिँ एक्सलेन्ट चाहिँ उसको मोरल बिङमा हुन्छ, उसको चरित्रमा हुन्छ। त्यो भएर हामीलाई देखाउने सुन्दरता, हामीलाई देखाउने झल्काउने चाहिँ हाम्रो चरित्रमा हुन्छ। आज संसारको मानिसले पनि एउटा चरित्र खोजिरहेको छ, जुन चरित्र चाहिँ ईश्वरीय चरित्र हो। सुन्नुहोस्, संसारको मान्छेले बाइबल पढ्दैन, बुझ्नुभयो? बाइबलले भन्छ हामीलाई चाहिँ परमेश्वरले एउटा खुल्ला पत्रिका बनाउनु भएको छ। सुसमाचारको पुस्तक 4वटा छ, प्लस हामी जोड्दाखेरि 5वटा हुन्छ। मानिसले 4वटा सुसमाचारको पुस्तक नपढे तापनि तर मानिसले हामीलाई सधैँ निहालिरहेको हुन्छ। हाम्रो बानी व्यवहार कस्तो छ, हाम्रो चरित्र कस्तो छ, हामीले कस्तो तरिकाले हाम्रो स्वभाव कस्तो छ, ती कुराहरू मानिसले जहिले पनि अध्ययन गरिरहेको हुन्छ। अनि जब मानिसले अध्ययन गर्दाखेरि हाम्रो जीवनमा गुणस्तरीयको एउटा क्वालिटी अनि एउटा एक्सिलेन्ट, त्यो उत्कृष्टता, त्यो मोरल बिङ जब मानिसले भेटाउँछ नि, अनि मात्रै उनीहरूले हामीलाई प्रश्न गर्छ। उनीहरूले प्रश्न के गर्छ? तिमी को हो, तिमी कसको छोरा हो, तिमी कसको छोरी हौ भनेर प्रश्न गर्छ। किनभने उनीहरूलाई जिज्ञासा आउँछ कस्तो परिवारमा ऊ हुर्केको छ भनेर। अनि यो चरित्र भनेको कुरा यस्तो हुन्छ कि प्रिय, जुन कुराले चाहिँ मानिसलाई आकर्षण गर्छ, एट्र्याक्सन गर्छ। सुन्नुभयो? त्यसले के गर्छ? एट्र्याक्सन गर्छ। कतिजना जवानहरू छ, मलाई अचम्म लाग्छ, मलाई जवानहरूसँग, अरू त म जान्दिनँ, अन्य जातिको बारेमा म जान्दिनँ, तर क्रिस्चियन जवानहरूमा पनि म अचम्म लाग्छ, सेलिब्रेटी क्रस हुन्छ अरे, हेर्नुहोस् है, त्यो पनि बिहा गरेको केटाकेटीको क्रस हुन्छ अरे। सुन्दाखेरि पनि मलाई अचम्म लाग्छ। अनि कतिजना सेलिब्रेटीको एउटा फ्यान छ, एउटा म उसको डाइहार्ड फ्यान हो, उसलाई म कहिले भेटौँ, कसले देखाउँ, कहिले उसलाई म एउटा छुनु सक्छु होला, उसको अगाडि म सेल्फी कहिले खिच्न सक्छु र भन्ने एकदम ऊभित्र एउटा तृष्णा हुन्छ अरे कोही व्यक्तिहरूलाई। सुन्नुहोस् प्रिया, त्यो जब कोही सेलिब्रेटीलाई तपाईँले टाढाबाट हेर्नुहुन्छ नि, टाढोबाट हेर्दाखेरि नि तपाईँले राम्रो देख्नुहुन्छ, तर जब उसको नजिक तपाईँ जानुहुन्छ, केही समय तपाईँले बिताउनुहुन्छ नि, फेरि तपाईँ उसको नजिक जान हुन्छ कि हुन्न एउटा कुराले बताउँछ। त्यो कुरा थाहा छ, चरित्रले मानिसलाई आकर्षण गर्छ। बुझ्नुभयो? कारिस्मा हुन्छ नि, कारिस्मा भनेको चाहिँ वरदान हो, ट्यालेन्ट हो, ग्रेस गिफ्ट परमेश्वरले दिनुभएको, अन्य जातिलाई पनि दिनुभएको छ, विश्वासीलाई पनि दिनुभएको छ। असल वरदान अन्य जातिलाई दिनुभएको छ, सिद्ध वरदान क्रिस्चियनहरूलाई परमेश्वरले विश्वासीहरूलाई दिनुभएको छ। अनि यो चाहिँ सबै ज्योतिको परमेश्वरबाट मानिसहरूलाई आउँदैछ। अनि मानिसहरू के सोध्छ भने जब त्यो मानिसको जीवनमा कारिस्मा देख्छ नि, त्यो गिफ्ट, त्यो ट्यालेन्ट देख्छ नि, त्यसले मानिसलाई आकर्षण पारिरहेको हुन्छ। तर सुन्नुहोस्, त्यो कारिस्मा भएको व्यक्तिलाई चाहिँ नि परबाट मात्रै मान्छेले मन पराउँछ, तर जब उसको नजिक जान्छ नि, उसको जीवनमा क्यारेक्टर देखेन भने नि त्यो मानिस फेरि ऊबाट अलग हुन चाहन्छ। धेरै मानिसहरू परमेश्वरको जनको एउटा फ्यान हुन्छ। त्यो परमेश्वरको जनलाई म कहिले भेटेर जयमसी मात्रै भनेर हात मात्रै मिलाएर एउटा फोटो खिच्नु पाएँ म कस्तो हुने थियो होला भन्ने मान्छेको कतिवटा सोचहरू हुन्छ। तर जब त्यो मानिसलाई जब भेटाउँछ नि, भेटाए पछाडि फेरि नजिक जाने कि ऊबाट टाढो जाने केले देखाउँछ थाहा छ? म्यान अफ गडको, परमेश्वरको जनको चरित्रले देखाउँछ। सुन्नुभयो? त्यो भएर हामीलाई आकर्षित पार्ने चाहिँ नि हाम्रो कारिस्माले होइन, but it is our character. हाम्रो क्यारेक्टर कस्तो छ त्यो कुराले। एउटा भनाइ छैन, डिस्टेन्ट माउन्टेन्स are beautiful. परबाट हेरेको पहाड नि तपाईँले सुन्दर देख्नुहुन्छ, तर जब त्यसको नजिक जानुहुन्छ त्यसको सुन्दरता कति छ त्यो तपाईँ आफैले जोख्नुहुन्छ। त्यो भएर हामीलाई के कुराले नजिक पार्ने? स्त्री हो, छोरी हो, तपाईँलाई थाहा छ छोरी मान्छेलाई या छोरा मान्छेलाई या कुनै पनि एउटा मानिसलाई, स्त्री या पुरुषलाई नि, स्त्री या पुरुषलाई के कुराले आकर्षण गर्छ? के उसको सिङ्गर पेटरले, बाहिरको सिङ्गर पेटरले, कि उसले लाएको मेकअपले, उसले लाएको हरेक कस्मेटिकले, अरू उसले बाहिरबाट लाएको वस्त्रले? होइन प्रिय, सुन्नुहोस्, बाहिरको जति पनि एट्र्याक्सन छ नि, it last for only 5 minute. 5 minute मात्रै त्यसको लास्टिङ हुन्छ, त्यसको एक्सपायरी डेट हुन्छ। त्यस पछाडि नि ऊ भित्र भएको चरित्रले, ऊ भित्र भएको स्वभाव, ऊ भित्र भएको बानी व्यवहारले मानिसलाई आकर्षण गर्न थाल्छ। कोही बेला तपाईँले हेर्नुहोस्, आफूलाई मन नपरेको मान्छे अनुहार हेर्दा तपाईँलाई मन परेन, तर त्यो मान्छेसँग तपाईँ बस्दै जानुभयो भने उसको चरित्रले आकर्षण गरेर उसको अनुहारमा पनि तपाईँले सुन्दरता देख्न थाल्नुहुन्छ, हो कि न भन्नुहोस् त? त्यो भएर हामी मानिसलाई नै परमेश्वरले सुन्दर बनाउनु भएको चाहिँ हाम्रो चरित्रको कारणले। किनभने जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो। त्यो भएर परमेश्वरको स्वरूप भनेको के हो? परमेश्वरको स्वरूप भनेको परमेश्वरको स्वभावमा उहाँले हामीलाई बनाउनु भयो। अनि म तपाईँलाई एउटा कुरा भन्छु, मानिसको चरित्र नि कहिले पनि जन्मिँदै उसले लिएर आएको हुँदैन, यो चाहिँ निर्माण गर्ने कुरा हो। सबैले भन्नुहोस् त आमेन। मानिस जन्मिँदैखेरि नि असल चरित्र भरेर कोही मानिस जन्मेको हुँदैन, तर जब मानिस जन्मिन्छ नि, मानिस जन्मिँदाखेरि चाहिँ एउटा कुरा याद गर्नुहोस्, आदमको स्वभाव लिएर प्रत्येक मानिस जन्मिएको हुन्छ। त्यही भएर आदमको स्वभाव भनेको के हो? सिनफुल नेचर हो। त्यो चाहिँ पाप स्वभाव चाहिँ सबै मानिसले लिएर आएको हुन्छ। त्यही भएर सानो बालकलाई तपाईँले ढाँट्नु नसिकाउँदा हुन्छ, रिस गर्नु, क्रोध गर्नु नसिकाउँदा हुन्छ, ती सबै आदमको स्वभाव हो। तर हामीले चरित्र चाहिँ नि दिनौँ दिन हामीले निर्माण गर्नुपर्छ। ख्रिस्टलाई हेरेर, ख्रिस्टको सुन्दरतालाई हेरेर, उहाँको महिमाको रिफ्लेक्सनलाई हामीले हेरेर त्यो महिमामा हामी प्रत्येक दिन हामी वृद्धि हुँदै जाने गइराख्नुपर्छ। त्यही भएर क्यारेक्टर चाहिँ हामीले प्रत्येक दिन वचनद्वारा डेभलप गरिराख्नुपर्छ, त्यसलाई निर्माण गरिराख्नुपर्छ प्रत्येक दिन वचनलाई हेरेर, वचनमा के लेखिएको छ। किनभने क्रिस्चियनको एउटा नर्म्स, एउटा भ्यालु, इथिक सबै कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ कि क्रिस्चियन भए पछाडि कस्तो हुनुपर्छ भन्ने तपाईँले बाइबलमा पाउनुहुन्छ। अनि जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ नि, बाइबल अध्ययन गर्नुहुँदाखेरि त्यहाँ तपाईँले पाउनुहुन्छ कि मेरो चरित्र कस्तो हुनुपर्छ, मेरो स्वभाव कस्तो हुनुपर्छ, के कुरा म कमजोर छु र ख्रिस्टको कुन कुरा एउटा शक्तिको कुरा मैले लिनुपर्ने हो, त्यो कुरा तपाईँ बारम्बार तपाईँले पाइराख्नुहुन्छ। कतिजना मान्छेले के भन्छ, जति तपाईँले बाइबल पढ्नुहुन्छ तपाईँ बलियो बलियो हुँदै जानुहुन्छ, त्यो पनि ठिक छ, एक किसिमले तपाईँ शक्तिशाली बन्दै जानुहुन्छ। तर विचार गर्नुभएको छ, जति तपाईँले बाइबल पढ्नुहुन्छ नि, तपाईँले आफूलाई कमजोर भएको तपाईँले पाउनुहुन्छ। कारण किन भन्नुहोस् त? किनभने बाइबलमा यति मोरल एक्सिलेन्ट लेखिएको छ, तर तपाईँ तल हुनुहुन्छ। अनि जब तपाईँले दाँच्नुहुन्छ नि, सधैँ तपाईँले कमजोर पाउनुहुन्छ।
अनि बाइबलले पावलले के भन्छ? पावलले के भन्छ? म आफ्नो दुर्बलतामा रमाउँछु। कारण किन? ख्रिस्टको अनुग्रह चाहिँ मेरो जीवनमा सिद्ध भएको छ। त्यही भएर प्रत्येक दिन हामीले क्यारेक्टर डेभलपमेन्टको लागि चाहिँ उहाँको अनुग्रहलाई हामीले मागिराख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। सधैँ ख्रिस्टको अनुग्रहलाई, उहाँको विश्वासलाई हाम्रो जीवनमा सधैँ मागिराख्नुपर्छ। त्यो भएर हामी ख्रिस्ट जस्तै हुन सक्छौँ। अब हेर्नुहोस्, हरेक कुराको एउटा मोडल हुनुपर्छ। के हुनुपर्छ? मोडल हुनुपर्छ। अनि त्यसलाई हामी कपी गरेर त्यसलाई फलो गर्नुपर्छ हामीले लाइफमा। अब यदि हाम्रो जीवन चाहिँ, हाम्रो चरित्र असल हुनुपर्छ भने हाम्रो मोडल चाहिँ को हुन्? कोही पास्टर हुन् या कुन सेलिब्रेटी हुन् या कुनै शक्तिशाली संसारका मान्छे हुन्? होइन। तर हाम्रो विश्वासको मोडल चाहिँ, चरित्रको मोडल चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। जब तपाईँले ख्रिस्ट येशूको जब तपाईँले जीवनी तपाईँले पढ्नुहुन्छ नि, जीवनी पढ्नु हुँदाखेरि उहाँको हरेक एभ्री जेस्चर तपाईँले यति ब्युटिफुल तपाईँले पाउनुहुन्छ। एभ्री वे he turns, जब उहाँले बोल्नुहुन्छ, जुनै पनि कार्य उहाँले गर्नुहुन्छ नि, त्यसमा तपाईँले जहिले पनि मोरल एक्सिलेन्ट तपाईँले पाउनुहुन्छ, हो कि नै भन्नुहोस् त? अनि प्रभु येशूको जब तपाईँ जीवनी पढ्नुहुन्छ नि, पढ्दा पढ्दै पवित्र आत्माले त्यो ख्रिस्टको एक्सिलेन्टलाई तपाईँको जीवनमा उहाँले ल्याउनुहुन्छ। त्यही भएर जब तपाईँले बाइबल अध्ययन गर्नुहोस्, पुरानो नियममा परमेश्वरको महान स्त्रीहरू छन्, पुरुषहरू छन्। त्यति मात्र होइन, नयाँ नियममा तपाईँले हेर्नुभयो भने प्रेरितहरूको जीवनमा हेर्नुहोस्। त्यति मात्र होइन, कतिजना जीवित गवाईहरू छन् जसको नैतिक उत्कृष्टता एकदम सुन्दर देखिएको छ। अनि उनीहरू चाहिँ हाम्रो निम्ति एउटा मोडल हुनुपर्छ। पावलले एक ठाउँ के भनेको छ भने, "Imitate me as I imitate Christ." मेरो अनुकरण गर जसरी मैले ख्रिस्टको अनुकरण गरेको छु। अनि हामीले कस्तो व्यक्तिलाई फलो गर्नुपर्छ भन्दाखेरि जसको जीवनमा ख्रिस्टको महिमा रिफ्ल्याक्ट भएको छ, बुझ्नुभयो, जसको जीवनमा ख्रिस्टको चरित्र देखिएको छ। आज तपाईँले हेर्नुहोस् त, संसारको नि शक्तिशाली मानिसहरू चरित्रको कारणले गर्दाखेरि उनीहरू पतन भएको छ। किनभने उनीहरूको जीवनमा जब मानिसको जीवनमा क्यारेक्टर जब लुज हुन्छ नि, जब क्यारेक्टरलेस मान्छे हुन्छ नि, त्यस पछाडि उसले आफ्नो पोजिसन बिस्तारै बिस्तारै उसले लुज गर्दै जान्छ। किनभने जो व्यक्तिको जीवनमा नि यदि नैतिकता जसको जीवनमा कमी हुन्छ नि, जसको जीवनमा नैतिकता कमी हुन्छ नि, त्यो व्यक्तिको जीवनमा हरेक कुरा कमी भएर गइरहेको हुन्छ। उदाहरणको लागि संसारमा आज को कस्तो व्यक्तिले चाहिँ संसारमा आज नराम्रो कामहरू गरिरहेको छ, इभिल डुवर्सहरू कस्तो कस्तो मान्छेहरू छ, दुष्ट काम गर्नेहरू, अपराधीहरू कस्तो मान्छे छ, ती सबै चरित्रहीन मानिसहरू छ जसको जीवनमा चाहिँ चरित्र भन्ने छैन। हो किन भन्नुहोस् त? आज मण्डलीमा विचार गर्नुहोस् त, मण्डलीमा को व्यक्तिले चाहिँ समस्या ल्याउँछ? जसको जीवनमा ख्रिस्टको चरित्र छैन नि, त्यो व्यक्तिले मण्डलीमा समस्या बारम्बार लिइरहेको हुन्छ। घरमा विचार गर्नुहोस्, जसको चरित्र राम्रो हुँदैन नि, असर पार्ने घरमा त्यही व्यक्ति हुन्छ। अनि जब घरमा मण्डलीमा एकजना चरित्रहीन असर पार्ने व्यक्ति हुन्छ नि, सबैको मासु उसले अमिलो सधैँ बनेर आएको हुन्छ। अनि त्यो भएर हाम्रो जीवनमा कसरी आज हामी वचन हेर्नेछौँ, हामी कसरी ख्रिस्ट जस्तो हुनेछौँ, ख्रिस्टको महिमामा हामी कसरी रूपान्तरित हुनेछौँ, कसरी हामी ट्रान्सफर्म हुनेछौँ, अनि त्यो ख्रिस्टको चरित्रलाई चाहिँ हामीले कसरी ल्याउनेछौँ र ख्रिस्ट जस्तो हामी कसरी बन्नेछौँ भन्ने बारेमा आज हामी हेर्नेछौँ। अघि नै मैले भने, तपाईँलाई सायद आज सोच्दै हुनुहुन्छ होला, मसँग त्यो चरित्र छैन जुन चरित्र ख्रिस्टको छैन। म तपाईँलाई कुरा भन्छु, कोही मानिस पनि जन्मिँदैखेरि, अघि नै मैले भने, कोही मानिस जन्मिँदाखेरि उसले चरित्र लिएर जन्मेको हुँदैन, असल चरित्र लिएर जन्मेको हुँदैन। सबै मानिसहरूले चाहिँ सिक्दै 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 जाने हो, बुझ्नुभयो? त्यो भएर वचनमा जब तपाईँले पाउनुहुन्छ, त्यस पछाडि वचनलाई निहालेर तपाईँले हेरेर तपाईँले विश्वास गर्नुहोस्, अनि त्यस पछाडि तपाईँ त्यो चरित्रमा आफै परिपक्व भएर जानुहुन्छ। सबैले भन्नुहोस् त एमेन। अब हाम्रो मोडल को हुनुहुन्छ अरे? ख्रिस्ट हुनुहुन्छ। एफिसीको पुस्तक 5को हामी 1 जाउँ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। And Amplified Version, "Therefore becoming imitator of God, copy him and follow his example as a well beloved children imitate their father."
वाउ, यहाँ हेर्नुहोस् त, यहाँनिर बाइबलले के भन्छ? परमेश्वरको देखासिकी गर्ने हो भनेको चाहिँ परमेश्वरको नकल गर्ने हो, परमेश्वरको अनुकरण गर्ने हो, ख्रिस्टको अनुकरण गर्ने हौ। हेर्नुहोस् है, हामी चाहिँ कसको अनुकरण गर्नुपर्छ अरे? परमेश्वरको अनुकरण। यो एम्प्लिफाइड भर्सनको मलाई मन पर्यो। Therefore become imitators of God, copy him and follow his example. Copy him. Copy भनेको के हो? When you copy something and paste, जे कुरा तपाईँले कपी गर्नुभएको थियो you find the same हो कि भन्नुहोस् त, रिजल्ट तपाईँले पाउनुहुन्छ। हामी चाहिँ परमेश्वरको हामी नक्कल गर्ने हुनुपर्छ र उहाँलाई हामी पछ्याउने मानिसहरू हुनुपर्छ। हामीले कसको नक्कल गर्नुपर्छ अरे? ख्रिस्टको नक्कल गर्नुपर्छ। वाह, कसको नक्कल गर्नुपर्छ? हामीले ख्रिस्टको नक्कल गर्नुपर्छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् है, तपाईँ कुन कुरामा चुक्नु भएको छ म तपाईँलाई भन्छु। हाम्रो जीवन किन परिवर्तन भएको छैन? हाम्रो जीवनमा किन चरित्र अझसम्म निर्माण भएको छैन? तपाईँ टिनेजर क्रस भएर तपाईँ थर्टिसमा पुग्नुभयो या फोर्टिस या फिफ्टिसमा पुग्नुभयो, तर पनि अझैसम्म तपाईँको व्यवहार किन चाइल्डिस छ? केटाकेटीको जस्तो व्यवहार छ। तपाईँ उमेरमा बढे तापनि, हुर्के तापनि, तर परमेश्वरको बुद्धिमा तपाईँ किन हुर्किनु भएको छैन? अनि जब तपाईँलाई मान्छेले देख्दाखेरि पनि 40 वर्षको यो 40 वर्षको मान्छे हो, तर व्यवहार किन केटाकेटीको, एउटा बुढाबुढीको जति बुद्धि छैन, किन त्यो नभएको थाहा छ? किनभने हामी प्रत्येक दिन ख्रिस्टको चरित्रमा निर्माण नभएर हो। कतिजना मान्छेलाई नि म सम्झाउँछु जब म देख्छु, किनभने एज I'm pastor भएको कारणले गर्दाखेरि त्यो मेरो दायित्व हो। तपाईँलाई मैले करेक्सन गर्नु नि त्यो मेरो दायित्व हो। तपाईँ नसोच्नुहोस् उहाँ मेरो को हो र। यदि तपाईँ उहाँ मेरो को हो र भन्दै हुनुहुन्छ भने तपाईँ अझै पनि ख्रिस्टको र परमेश्वरको छत्र छायामा हुनुहुन्न। त्यो मेरो अधिकार हो जुन परमेश्वरले मलाई दिनुभएको छ, बुझ्नुभयो? त्यही भएर जब म कोही व्यक्तिलाई करेक्सन गर्छु नि, करेक्सन गर्दाखेरि नि कतिजनाले के भन्छ थाहा छ? मानिलिँदैन त्यो कुरालाई, it's okay, म त्यो कुरा मानिलिन्छु भन्दैन। तपाईँलाई विचार गर्नुहोस् है, म जहिले पनि यो कुरा भन्छु, जहिले पनि जो व्यक्तिले करेक्सन गर्छ नि, जो व्यक्तिले करेक्सन गर्छ, जो व्यक्तिले राम्रो कुरा भन्छ नि, त्यो कहिले पनि नि प्रेम नगरेको व्यक्तिलाई भन्दैन। तपाईँले कहिले पनि त्यो गल्लीमा हिँडेको, त्यो स्ट्रिटमा हिँडेको मान्छेलाई कहिले करेक्सन गर्नुभएको छ? छैन नि। कारण किन? तपाईँले उसलाई प्रेम गर्नुभएको छैन। तर तपाईँको नजिकको आफन्त होस् या प्रियजन होस्, यदि केही गल्ती कुरा देख्नुभयो भने तपाईँ करेक्सन गर्नुहुन्छ। कारण किन? त्यस्तो तपाईँले प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई करेक्सन गर्नुहुन्छ, उहाँले पनि हामीलाई ताडना दिनुहुन्छ। कारण किन? किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो भएर कोही व्यक्तिले तपाईँलाई करेक्सन गर्दै हुनुहुन्छ भने प्लिज प्लिज तपाईँले मानिलिनुहोस्, तपाईँको फाइदाको लागि हो। बुझ्दै हुनुहुन्छ? तपाईँको फाइदाको। अनि कोही व्यक्तिलाई जब म करेक्सन गर्छु नि, गर्दाखेरि के भन्छ? मेरो बानी यस्तै हो, म सानैदेखि यस्तै हो, मेरो बोली यस्तै हो, मेरो व्यवहार यस्तै हो, मेरो सबै कुरा यस्तै हो, मेरो परिवार पनि यसरी नै हुर्केको, त्यो कुरा भन्छ। अनि भने पछाडि भन्नु खोजेको के हो? म सधैँ यस्तो हुन चाहन्छु। मानिस नि जब परिवर्तन हुनु चाहँदैन नि, त्यो मान्छे सधैँ जस्तोको त्यस्तै रहन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी परिवर्तनशील मानिस हो। हामीले जहिले पनि आफ्नो मनलाई परिवर्तन गरिराख्नुपर्छ। मैले यो पर्सनालिटी टाइपको बारेमा कुरा गरेको छुइनँ तपाईँलाई। पर्सनालिटी टाइप तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट होला, तर चरित्र सधैँ एउटै हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन। किनभने उहाँको वचन कहिले पनि फेरिँदैन। अब कसैको पर्सनालिटी टाइप के छ? कोही व्यक्ति कमेडियन खालको छ, या कोही व्यक्ति धेरै नबोल्ने छ, कोही व्यक्तिलाई रातो लुगा साह्रै मनपर्छ, कलर भएको मनपर्छ, कोही व्यक्तिलाई गाडी मोडल हन्डा या समथिङ हन्डाको पनि आफ्नो आफ्नो भर्सन छ, त्यो कुराहरू मनपर्छ। त्यो आफ्नो आफ्नो छनौटको कुरा, त्यो पर्सनालिटी टाइपको कुरा हो। तर क्यारेक्टर भन्ने कुरा नि कहिले पनि परिवर्तन हुँदैन, बुझ्नुभयो? किनभने बाइबलमा जति पनि लेखेको छ नि, वचन लेखेको छ नि, त्यो वचन अनुसार चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ, बुझ्नुभयो? त्यो के हुनुपर्छ? जीवनशैली हुनुपर्छ। त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि यहाँ हामी तपाईँलाई दबाब गरेको छैनौँ, सबैजना पास्टर जोसेफ जस्तो बोल्नुपर्छ वचन हामीले भनेको छैनौँ। सबै जस्तो नाच्दाखेरि मनी जस्तो फनी नाच्नुपर्छ मैले भन्नु खोजेको होइन, तर मैले के भन्नु खोजेको, हाम्रो क्यारेक्टर चाहिँ बाइबलले लेखेको जस्तो वचन अनुसार छ नि, त्यो अनुसार चाहिँ हामी हरेकको क्यारेक्टर चाहिँ हुनुपर्छ भन्नु चाहेको, बुझ्नुभयो? मैले हुनुपर्छ भन्नु चाहेको। अनि हाम्रो जीवनमा जबसम्म हामी परिवर्तन हुनु चाहँदैनौँ, म यत्तिकै हुन चाहन्छु, मेरो बानी यस्तै हो, म यस्तै हो, अहिलेसम्म म यस्तैमा हुर्किरहेको छु, मेरो समाज यस्तै छ, मेरो परिवार यस्तै छ, यदि तपाईँ भन्दै हुनुहुन्छ भने नि जीवनमा कहिले पनि तपाईँ नि अगाडि बढ्न सक्नुहुन्न। यहाँनिर हेर्नुहोस् त, यहाँ के भनिरहेछ वचनले, जसरी बालकले उसको बुबालाई इमिटेट गर्छ, अनुकरण गर्छ, त्यसरी नै तिमीले परमेश्वरको अनुकरण गर। अब हेर्नुहोस् है, यहाँ जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ नि, प्यारेन्ट्सहरूलाई थाहा छ। जहिले पनि याद गर्नुहोस् कि प्यारेन्ट्सहरूले याद गर्नुहोस्, नानीहरू यस्तो हुन्छ कि नानीहरूले कहिले पनि केही कुरा सिकेर आएको हुँदैन, उनीहरूको क्यारेक्टर केही पनि डेभलप भएको हुँदैन। अघि नै मैले भने त्यो चाहिँ हरेक दिन डेभलप हुने कुरा हो, सिकाउने निर्माण गर्ने कुरा हो, बुझ्नुभयो? अन्त नानीहरूले के गर्छ भने तपाईँको जुत्ता, तपाईँको टोपी लाएर नानीहरू तपाईँले हिँडेको कहिलेकाहीँ देख्नुहुन्छ घरमा, हो के हेर्नुहोस् त कस्तो फनी हुन्छ। अनि तपाईँले के गर्नुहुन्छ त्यो सबै उसले कपी गरिराखेको हुन्छ, उसले सिकिरहेको हुन्छ। जिफान सानो भर्खर बामे सर्दै थियो, मलाई अचम्म लाग्यो एउटा कुरा के हो भने जिफानले के गर्यो भने मेरो छोराले मेरो लिपगार्ड भेटेछ अनि उग्रेको रहेछ, पक्कै उग्रेछ, खप्पै हात लाएर चाहिँ यो पो दिइरहेको रहेछ। म छक्कै परेँ। तपाईँको छोरी विचार गर्नुहोस् त, तपाईँले लाएको लिपस्टिक कहाँ भेटेर मुख ओठमा नभए पनि कहाँ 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 दलिरहेको हुन्छ। किनभने उसले के हुन्छ थाहा छ, देखेको कुरा हुन्छ। जब उसले देख्छ नि बुवा आमाले गरेको कुरा, त्यो चाहिँ छोराछोरीले एउटा नेचुरल, एउटा प्राकृतिक कुरा हो, ताकि उनीहरूले त्यहाँबाट कपी गर्छ अनि तपाईँको नक्कल गर्छ। त्यही भएर याद गर्नुहोस्, कहिले पनि तपाईँले नि छोराछोरीको अगाडि नि नराम्रो बोली कहिले नबोल्नुहोस्, नराम्रो बोली त कहिले पनि नबोल्नुहोस्। जब तपाईँको श्रीमान श्रीमती डिस्कस हुन्छ नि, डिस्कस हुँदाखेरि ठुलो ठुलो स्वरले नि कहिले पनि छोराछोरीको अगाडि तपाईँ झगडा नगर्नुहोस्। यदि तपाईँ गर्नै हुन्छ भने छोराछोरी सुतेकै बेला, नभएको बेला एकान्तमा एउटा डिस्कस गरेर आउनुहोस् या क्वारल गरेर आउनुहोस्, तर छोराछोरीको अगाडि तपाईँले नगर्नुहोस्। किनभने छोराछोरी कस्तो हुन्छ भने उनीहरूको यो मानसिक विकास चाहिँ बिस्तारै विकास भइरहेको हुन्छ। जे कुरा पहिले उनीहरूको मस्तिष्कमा स्टोर हुन्छ नि, त्यो कुरा सधैँभरि, जीवनको सधैँभरि उसले लागू गरिरहेको हुन्छ। त्यही भएर यदि कुनै पनि एउटा बच्चाले नराम्रो व्यवहार गर्यो भने म त त्यसको दोष ठाडै परिवारलाई दिन्छु, ठाडै अभिभावक प्यारेन्ट्सहरूलाई दिन्छु। कारण किन? किनभने ऊ त्यो नानीलाई, त्यो बच्चालाई अभिभावकले कस्तो वातावरण हुर्कायो त्यसले उसको जीवनलाई असर पार्छ। ऊ भोलिको दिन कस्तो हुनेछ भन्ने कुरा चाहिँ त्यसले धेरै असर पार्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले नानीहरूलाई चाहिँ एउटा राम्रो सुरक्षित वातावरणमा, परिवारमा हुर्काउनुपर्छ। सबैले भन्नुहोस् त आमेन। एउटा भनाइ छ, abuse people abuse, hate people hate, love people love. जसले एब्युज गरेको छ उसले एब्युज गर्न सजिलो हुन्छ, जसलाई परिवारमा घृणा गरेको छ उसले बाहिर गएर घृणा गर्न सक्छ, अनि जसलाई परिवारमा प्रेम गरिएको छ नि बाहिरको मानिसलाई उसले प्रेम गर्नु जानेको हुन्छ। परिवारमा एकअर्कामा क्षमादान छ भने उसले बाहिरको व्यक्तिलाई क्षमा गर्नको लागि सजिलो हुन्छ। त्यही भएर नानीहरू नि एउटा यस्तो किसिमले परमेश्वरले बनाउनु भएको छ। त्यो प्रभु यीशुले भन्नुभयो, बालकहरूलाई मौका आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। तपाईँलाई कुरा थाहा छ, जब तपाईँले नानीहरूलाई, आफ्नो बच्चालाई तपाईँले भुलाउनुको लागि या केही कुरा बहाना गर्नुको लागि तपाईँले के गर्नुहुन्छ भने, तिमीले यस्तो गर्यौ भने म तिमीलाई यस्तो गर्छु, त्यस्तो गर्छु, तपाईँले भन्नुहुन्छ। पार्क लान्छु, म तिमीलाई के घुमाउनु लान्छु, म तिमीलाई यस्तो ठाउँमा लान्छु, म तिमीलाई यस्तो किनिदिन्छु, तपाईँले भन्नुहुन्छ नि। कहिले पनि बच्चाहरूलाई नि तपाईँले झुटो आश्वासन नदेखाउनुहोस्। सायद तपाईँले भुल्नुहुन्छ होला, बच्चाहरूले कहिले पनि भुल्दैन। यदि तपाईँको मुखको बोली नै विश्वासयोग्य छैन भने तपाईँको व्यवहार चाहिँ नानीहरूले कहिले, बच्चाहरूले कहिले पनि मन पराउँदैन। त्यो भएर तपाईँले जे बोल्नुभएको छ नबोल्नुहोस्, तर बोलेको प्रतिज्ञा तपाईँले पुरा गर्नुहोस् बच्चाहरूको लागि। 1 वर्ष होस् या 5 वर्ष होस्, तपाईँलाई सम्झाइबस्छ, हो कि नै भन्नुहोस् त। त्यही भएर नानीहरूले कहिले पनि बुवा आमाले दिएको प्रतिज्ञा, प्यारेन्ट्सहरूले दिएको प्रतिज्ञा नि उसले भुल्दैन। नबोल्नुहोस् यदि तपाईँलाई गर्नु मन छैन भने, तर यदि तपाईँले बोल्नुभयो भने तपाईँले त्यो गरेर छाड्नुहोस्, नत्र तपाईँको बच्चाले मेरो बुवा आमा त झुटो रहेछ, यदि मेरो बुवा आमा झुटो छ भने मेरो बुवा आमाले आराधना गरेको परमेश्वर पनि झुटै हुनुहुँदो रहेछ। किनभने हामी परमेश्वरको देखासिकी गर्छौँ, अनुकरण गर्छौँ, अनि हाम्रो अनुकरण चाहिँ कसले गर्छ?
बच्चाहरूले गर्छ। जुन कुरा नि तपाईँको बच्चाले गरेको तपाईँलाई मन पर्दैन भने त्यो कुरा तपाईँले नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको बच्चाले जुन कुरा गरेको तपाईँलाई मन पर्दैन नि, नगरोस् तपाईँले भन्दै हुनुहुन्छ भने नि त्यो कुरा तपाईँले नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? आज हामी हेर्नुहोस् त कस्तो समाजमा पहिले हामी एउटा कन्जर्भेटिभ सोसाइटीमा हुर्केर आएको, जहाँ चाहिँ एउटा शिक्षा भन्ने कुराहरू थिएन, एवेरनेस भन्ने कुराहरू थिएन, कस्तो अभिभावक हुनुपर्छ, कस्तो छोराछोरी हुनुपर्छ भन्ने न त हामीले वचनको शिक्षा हामीले पाएको थियौँ। किनभने जब हामीले प्रभु पायौँ, प्रभु पाउँदाखेरि हामी हुर्किसकेको थियौँ, त्योभन्दा हामी अन्धकारको राज्यमा थियौँ, जहाँ चाहिँ के हो शिक्षा, के हो नैतिकताको कुरा, त्यो कुरा हामीलाई कसले पनि सिकाएन। तर हाम्रो जेनेरेसन, जुन हाम्रो जेनेरेसन छ नि, त्यो जेनेरेसनले हामीले जस्तो भोग्नु नपरोस् प्रिय। म परमेश्वरलाई धन्यवाद दिन्छु, जसो त्यसो परमेश्वरले हामीलाई सुरक्षा गर्नुभयो। अब त्यो स्थिति हाम्रो जीवनमा सृजना हुँदैन। अनि जुन कुरा गल्ती हाम्रो अभिभावकहरूले गर्नुभयो त्यो गल्ती अब हामीले गर्नु हुँदैन। सबैले भन्नुहोस् त आमेन। प्यारेन्ट्सहरू, के तपाईँको छोराछोरीले सधैँभरि प्रभुलाई खोजेको तपाईँ चाहनुहुन्छ? चाहनुहुन्छ, चाहनुहुन्न? चाहनुहुन्छ। तपाईँ खोज्नुहोस्, पहिले सेवा सङ्गति तपाईँले खोज्नुहोस्, वचनको तृष्णा गर्नुहोस्, प्रभुलाई प्रेम गर्नुहोस्। उनीहरूले देख्छ प्रिय। मेरो छोरालाई नि तपाईँले केही कुरा दिनुहोस्, अहिले पनि केही कुरा दिनुहोस्, ऊ रस रसमा छ भने, उसलाई एकदम आतुरी भएको छ भने खाप्ला कुलो खान सक्छ, तर उसले एकछिन होल्ड गर्छ। के को लागि थाहा छ? प्रार्थनाको लागि। जब ऊ साह्रो भोकाउँछ छोटो प्रार्थना गर्छ, तर उसलाई अलिकति त्यो मोड छ भने स्विङ मोड हुन्छ कि नानीहरूमा पनि। तर एउटा समय यस्तो नानीहरूको हुँदो रहेछ, जे भने त्यही गर्ने, तर एउटा समय फेरि हुँदो रहेछ केही नमान्ने जानिसके पछाडि। तर नानीहरूको त्यो एउटा माइल स्टोन पनि हो। बिस्तारै बिस्तारै नानीहरू परिवर्तन हुन्छ। मैले भन्नु चाहेको चाहिँ हामीले जे गर्छौँ नि नानीहरूले त्यो गर्छ प्रिय। बुझ्दै हुनुहुन्छ? हामीले जे गऱ्यौँ नानीहरूले त्यो गरिरहेको हुन्छ। त्यही भएर हामी कसको इमिटेटर गर्नुपर्छ अरे? परमेश्वरको हामी इमिटेट गर्नुपर्छ। हामीले उहाँलाई हामी कपी गर्नुपर्छ अनि उहाँको इन्स्ट्रक्सनलाई हामीले फलो गर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। अघि नै मैले भने हाम्रो मनलाई हामीले परिवर्तन गर्नुपर्छ। यहाँ रोमीको पुस्तक 12 हामी 2 जाउँ त। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। Do not be conformed with this world, but be transformed by the renewing of your mind. यहाँ हेर्नुहोस् है, यहाँ यो वर्ड मलाई मनपर्छ, be transformed by renewing of your mind. हामी कसरी परिवर्तन हुन्छौँ? हामी कसरी परिवर्तन हुन्छौँ? हामी परिवर्तन चाहिँ मनको नवीकरणले हामी परिवर्तन हुन्छौँ। तपाईँलाई थाहा छ, जब तपाईँको ड्राइभर लाइसेन्स एक्सपायर हुन्छ नि, एक्सपायर भनेको के हो? अब त्यो पुरानो भयो, अब त्यो के भयो? चल्दैन। के भयो? चल्दैन। अनि तपाईँ कहाँ जानुहुन्छ? बिएमबीमा गएर फेरि के गर्नुहुन्छ? त्यसलाई रिन्यू गर्नुहुन्छ। अनि त्यस पछाडि त्यो चाहिँ भ्यालिड हुन्छ अनि चल्छ। पुरानो जति पनि संसारको कुराहरू छ नि, म यस्तै हो, म परिवर्तन हुन चाहन्न, मेरो परिवार यस्तै छ, मलाई यस्तै संस्कार मनपर्छ, म यस्तै मानिस हो तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ अझै पनि संसारको स्वभावमा हुनुहुन्छ। तर तपाईँको मनलाई तपाईँले नवीकरण गर्नुहोस् सधैँ। केले? परमेश्वरको वचनले। जब परमेश्वरको वचनले तपाईँ रिन्यू गर्नुहुन्छ, पुरानो स्वभावलाई छोडेर ख्रिस्टको स्वभावलाई, पुरानो आदमको स्वभावलाई छोडेर दोस्रो आदमको स्वभावलाई जब तपाईँ मानिलिनुहुन्छ, जब तपाईँ स्वीकार गर्नुहुन्छ, जब तपाईँ विश्वास गरेर आफूमा तपाईँले ग्रहण गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँले त्यसलाई के गर्नुभएको? रिन्यू गरिराख्नु भएको। त्यही भएर हाम्रो मनलाई सधैँ हामीले उहाँको वचनले रिन्यू गरिराख्नुपर्छ। बारम्बार वचन पढ्दाखेरि तपाईँले भेट्नुहुन्छ, हैट यो कुरा म चुकेको रहेछु, यो कुरा म कमजोरी रहेछु, अब म यस्तो हुनु हुँदैन भनेर तपाईँले चाहिँ आफ्नो मनलाई नवीकरण परमेश्वरको वचनले गरिराख्नुपर्छ। कसै घरमा तपाईँ जानुहोस् न, बसिसक्नु हुँदैन, कुकुरलाई बिरालोलाई गाली गर्छ अनि त्यही शब्दले आफ्नो बुवा आमासँग बोलिरहेको हुन्छ। को ठुलो घरको को सानो भन्ने छैन, सबै आफू आफूङ्गे, तोइ रानी मै रानी।
को कहाँ छ, घरको मान्छे को कता गयो त्यो थाहा छैन। फुत्तै निस्केको छ घरबाट, फुत्तै निस्केको छ, कहाँ छ के छ भन्ने केही थाहा छैन। घरमा पुरा लफङ्गा भइरहेको छ। घरमा को एउटा अभिभावक, घरमा को एउटा आदर योग्यको मानिस, घरमा को पुजारी भन्ने थाहा छैन। कतिवटा घर यस्तो घर छ जुन घरमा चाहिँ बस्न सक्नु हुँदैन। अनि त्यो घरमा प्रिय शान्ति परमेश्वरको कहिले पनि हुँदैन। कारण किन? चरित्रहीन घरमा कसरी परमेश्वरको शान्ति हुन सक्छ? अनि त्यो चाहिँ फेरि हामी हरेक परिवारको एक अर्काको भूमिका त्यो निर्माण गर्ने, बुझ्दै हुनुहुन्छ नि? एक अर्काको त्यो भूमिका निर्माण गर्ने, कस्तो हामीले परिवार, एउटा ईश्वरीय परिवार, एउटा गडली फ्यामिली हामीले कसरी बनाउनु पर्ने हुन्छ भन्ने त्यो हामी प्रत्येकको भूमिका हो। म तपाईँलाई भन्छु, तपाईँ छोराछोरी हुनुहुन्छ नि, तपाईँ भन्नुहुन्छ होला my body my wish, I am the captain of my ship, मलाई कोही छैन, म नै हो, म नै हो। सुन्नुहोस् है, तपाईँको कारणले गर्दाखेरि नि धेरै मानिसलाई असर परिरहेको हुन्छ, बुझ्नुभयो? शारीरिक होस् या आत्मिक होस् या मानसिक तनाव होस्, त्यो कुरा असर पारिरहेको हुन्छ। छोराछोरीको गल्तीले, एउटा छोराको गल्तीले डल्लै परिवारको आधा मासु खाइसकेको हुन्छ, अमिलो बनाइसकेको हुन्छ। कसको कारणले? एकजना कारणले। मण्डलीमा एकजना मान्छे त्यस्तो होस्, त्यो असर कसलाई पर्छ? होल मण्डलीलाई पर्दैन। कसको मण्डली? फल्ना मण्डली। को हो पास्टर? फल्ना पास्टर। को हो एल्डर? फल्ना एल्डर। कसको छोरा? फल्नाको छोरा। कसको छोरी? फल्नाको छोरी। हाम्रो जीवनमा सुवासना निस्किनु पर्नेमा दुर्गन्ध निस्किरहेको हुन्छ, कुवासना निस्किरहेको हुन्छ। त्यही भएर प्रिय सुन्नुहोस्, तपाईँ बाँच्दाखेरि आफ्नो लागि मात्रै बाँच्दैन, तर जिउँदाखेरि तपाईँ हरेक मानिसको लागि जिउनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ छोरा हुनुहुन्छ भने असल छोरा हुनुहोस्, तपाईँ छोरी हुनुहुन्छ भने असल छोरी हुनुहोस्। तपाईँको निम्ति प्रत्येक मान्छेको एउटा लिङ्क हुन्छ, प्रत्येक मान्छे तपाईँसँग बाँधिएर रहेको हुन्छ, ताकि तपाईँको सफलताले हरेकलाई खुसी दिने, तपाईँको असफलता तपाईँ बिग्रेको कारणले हरेकलाई चोट लाग्ने हुन्छ। त्यो भएर हामीले मण्डली परिवारमा हामीले असर नपारौँ। बाइबलले भन्छ हुन सक्छ भने हामी शान्तिमा बस्ने कायम गरौँ। हुन सक्छ भने, बुझ्दै हुनुहुन्छ? हुनसक्छ भने के गर्ने? हामी शान्तिमा कायम गरौँ, शान्तिमा हामी बस्नुपर्छ। परिवारमा कोही बेला प्रिस्टहुड बुबाले आफ्नो कर्तव्य ननिभाए तापनि परमेश्वरले त्यसको अनुग्रह आमालाई दिएको हुनसक्छ। मेरो फ्यामिलीमा मेरो पापासँग त्यो अनुग्रह थिएन जुन चाहिँ परिवारलाई स्याहार्ने, तर मेरो मम्मीमा त्यो अनुग्रह थियो। मेरो मम्मीले एक समय परिवारलाई
उयो गरेर लानुभयो, समेटेर लानुभयो। अनि जब हामी छोराछोरी हुर्किन थाल्यौँ, त्यस पछाडि परमेश्वरले मलाई परिवारको एज अ पुजारी, प्रिस्ट उहाँले नियुक्त गर्नुभयो। त्यस पछाडि मैले अहिले परिवारलाई हाँकिरहेको छु। अनि म एउटा परिवारको मुल्की हो, मुल्की भन्छ नि, परिवारको म के हो? एउटा मुल्की हो। अनि परिवारमा पनि एकजना मुल्की हुनुपर्छ, तै बाठी मै बाठी हुनु हुँदैन प्रिय, एकजना मुल्की हुनुपर्छ परिवार चल्नुको लागि। अनि मण्डलीमा पनि त हो किन भन्नुहोस्, एउटा मुल्की छ नि पास्टर, उहाँको निर्णयले सबै बाठो भयो भने कस्तो होला मण्डली, विचार गर्नुहोस् त, हो किन विचार गर्नुहोस् त। अनि घरमा पनि त्यही हो, सबैजना बाठै बाठो, एकजना मुल्की छैन भने हुँदैन। परमेश्वरले एउटा प्रिस्टहुड परिवारमा दिनुहुन्छ कि छोरा बाउआमामा छैन भने छोराछोरीमा एकजनामा परमेश्वरले दिनुहुन्छ। उमेरमा काँचो भए तापनि तर उसमा अनुग्रह छ भने हामीले उसलाई नै पछ्याउनु पर्छ, उसको निर्देशन मार्ग निर्देशनमा हामीले हिँड्नुपर्छ। हारुन र मोसाको बारेमा तपाईँले हेर्नुहोस्। मोसा भनेको हारुनको को हो? भाइ हो। उमेरले के हो? भाइ हो। तर उमेरले हारुन के हो? दाजु हो। हारुन के भयो? एउटा इजरायलको पुजारी भयो भने, तर एउटा ठुलो अगुवा चाहिँ इजरायललाई डराउने, परमेश्वरको आवाज सुन्ने चाहिँ को भयो भन्नुहोस् त? मोसा भयो। त्यो भएर उमेरले फरक पार्दैन,
परिवार होस् या मण्डलीमा होस्, तर ऊभित्रको अनुग्रह, परमेश्वरले दिनुभएको बोलावट, परमेश्वरले दिनुभएको वरदानको कारणले एउटा परिवारमा प्रिस्टहुड बनाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर त मण्डलीमा उमेरमा पास्टर कम भए तापनि, आधी नै कम भए तापनि, तर पास्टर जहिले जहिले पनि आदरको योग्य हुन्छ। कारण किन? परमेश्वरले ऊमाथि राखिदिनु भएको अनुग्रहलाई हामीले आदर गरेको हौँ, पास्टरलाई होइन, तर ऊभित्र राखेको अनुग्रह छ नि, परमेश्वरले दिनुभएको अनुग्रह, त्यसलाई हामीले आदर गरेको। आमेन, हालेलुया।
Praise the Lord. त्यही भएर कोही बेला त पास्टर हुनसक्छ आफ्नै छोरा, तर आफ्नै छोरा भए तापनि ओए तैँले भन्ने त होइन नि, हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् न। आफ्नो रिलेसनको मान्छे काका या के समथिङ के मामा परे तापनि, तर त्यो हिसाबले हामी हेर्दैनौँ। उहाँ उसलाई राखेको अनुग्रहको कारणले त्यो अनुग्रहमा हामी आदर गर्छौँ। त्यसै कारणले गर्दाखेरि यहाँ विचार गर्नुहोस् प्रिय, हाम्रो चरित्र चाहिँ हामीले प्रत्येक दिन ख्रीष्टको जस्तो हामी निर्माण गरिराख्नुपर्छ। अनि प्रत्येक दिन हाम्रो मनलाई उहाँको वचनले नवीकरण गरिराख्नुपर्छ। आमेन। नवीकरण गरिराख्नु, रिन्यू गरिराख्नुहोस्। पुरानो जति पनि तपाईँले त्यो सोचहरू, पुरानो जति पनि व्यवहारहरू, पुरानो जति पनि आदमको स्वभावहरू तपाईँले पाउनुहुन्छ नि, जब ख्रीष्टको स्वभावलाई तपाईँले ल्याउनुहुन्छ त्यो आफै नै हटेर जान्छ। कतिजना अझै चाहिँ स्ट्रगल गर्दैछ, मैले यो एफ वर्ड बोल्नु मैले छोड्नु सकेको छुइनँ, मैले यो कुरा खानु सकेको छुइनँ। तपाईँले जीवनमा नि एकचोटि निर्णय गर्नुहोस् कि तपाईँले सक्नुहुन्छ। खै अब पहिले हामी लफङ्गा, सबै अन्य जाति त लफङ्गा होइन, तर जब हामी एकचोटि निर्णय गर्छौँ, रिन्यू गर्छौँ नि, त्यस पछाडि नि पवित्र आत्माको शक्तिले त्यो नराम्रो कुरा नि यति पूर्वदेखि जति पश्चिम टाढो छ नि त्यति टाढोसम्म जान्छ। सम्झिँदा पनि चिताएर पनि हाम्रो मनमा ती शब्द हामी बयान गर्दैनौँ, त्यो शब्दको कुरा हामी खण्डन गर्दैनौँ। बुझ्दै हुनुहुन्छ? म एडिक्सनमा फँसेको छु, यो कुरामा म छोड्नु सक्दिनँ। जीवनमा एकचोटि तपाईँले निर्णय गर्नुहोस् त, आफ्नो मनलाई नवीकरण गरेर। तपाईँलाई खै किन त्यो कुरा हेर्दा नै दिगदिग लाग्छ, त्यो कुरा हेर्दै नै तपाईँलाई छिची लाग्छ। बुझ्नुभयो? अब हामीले कसरी हाम्रो जीवनलाई निर्माण गर्ने, हामी नेक्स्ट जाउँ त। तिमोथीको पुस्तक पहिलो तिमोथी 4:7 र 8ले के भन्छ? यो 4:7 र 8 जब म मेडिटेट गरिरहेको थिएँ कि, मेडिटेट गरिराख्दाखेरि म अचम्म मैले एउटा कुरा यहाँनिर रहस्य पाएको छु। हेर्नुहोस् है, म तपाईँलाई आज बताउन चाहन्छु। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफूलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। किनकि यस वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यहाँ हेर्नुहोस् ल, आफूलाई भक्तिको तालिममा देऊ, ट्रेन अप इन गडलिनेस। एउटा डिसिप्लिन भन्ने वर्ड पनि कतिवटा ट्रान्सलेसनले युज गरेको छ, डिसिप्लिन भन्ने वर्ड, अनि कतिले चाहिँ ट्रेनिङ भन्ने शब्द, जुन तालिम भन्ने शब्द प्रयोग गरेको छ। हामी नि हेर्नुहोस् है, हामीले हरेक दिन हामीले आफूलाई तालिम दिनुपर्छ। केमा? ईश्वरीयतामा, भक्तिको कुरामा हामीले हरेक दिन आफूले आफूलाई तालिम दिनुपर्छ। कुनै पनि खेल खेलेर जित्नुको लागि खेलाडीले के गर्नुपर्छ? हरेक दिन उसले तालिम गर्नुपर्छ, हो किन भन्नुहोस् त? अनि तालिम भन्ने कुरो सजिलो छैन, अप्ठ्यारो हुन्छ। कतिवटा कुराहरूलाई हामीले गिभअप गर्नुपर्छ र कतिवटा कुरा नपनि भन्नु सक्नुपर्छ। मरिन्जेल चटपटे खानु भएन खेलाडीले, जसले फिटनेस गरिरहेको छ, उसले शरीरलाई असर पार्ने कुरा जुन अगाडि खाइरहेको छ त्यो कुरालाई उसले नभन्नुपर्छ। त्यही भएर ट्रेनिङ भन्ने कुरा त जब तपाईँ युएस मिलिटरीमा नि तपाईँ जानुहुन्छ नि, जानु हुँदाखेरि भर्ना हुँदाखेरि 2 महिना तपाईँलाई ट्रेनिङ दिन्छ। कति महिना? 2 महिना ट्रेनिङ दिनुहुन्छ। 2 महिनासम्म तपाईँ ट्रेनिङ सेन्टरमा रहिराख्नुभयो भने तपाईँ त्यहाँबाट पास भएर भर्ती हुनुहुन्छ युएस आर्मीमा। तर 2 महिना तपाईँले पार गर्नु सक्नु भएन, तपाईँलाई गाह्रो भयो ट्रेनिङ गर्नुको लागि, तपाईँ घर फर्किनु भयो भने तपाईँलाई फेरि उनीहरूले स्वीकार गर्दैन। यो भन्नु खोजेको यिनीहरूको स्ट्राटेजी के हो थाहा छ? के हो थाहा छ? ट्रेनिङ। जो मान्छे ट्रेनिङमा खप्नु सक्छ त्यसले आउने दिन पनि खप्नु सक्छ। त्यही भएर हामीले भक्तिको कुरामा, गडलिनेसको कुरामा चाहिँ प्रत्येक दिन हामीले आफ्नो शरीरलाई ट्रेन गरिराख्नुपर्छ। के गर्नुपर्छ? ट्रेन गरिराख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हामीले ट्रेन गर्नुको लागि सजिलो छैन। यहाँ फेरि बाइबलले के भन्छ? शारीरिक तालिम केही समयको लागि लाभदायक हुन्छ। तपाईँले केही शरीरमा तालिम गर्नुहुन्छ नि, तपाईँ सधैँभरि त सकर खेलिराख्नु सक्नुहुन्न नि, सधैँभरि भविष्य भलिबल खेलिराख्नु सक्नुहुन्न नि त, हो किन भन्नुहोस् त? जब तपाईँको उमेर ढल्किँदै जान्छ त्यस पछाडि तपाईँले के गर्नुहुन्छ? रिटायर लिनुहुन्छ, सन्यास तपाईँले लिनुहुन्छ, होइन? तपाईँले सन्यास लिनुहुन्छ, रिटायर गर्नुहुन्छ। तर बाइबलले के भन्छ? ईश्वर भक्ति तालिम चाहिँ हर प्रकारले लाभदायक हुन्छ। हेर्नुहोस्, ईश्वर भक्ति तालिम चाहिँ के हुन्छ? हर प्रकारले। Godly training is profitable for all things. Godly training छ नि, is profitable for not one thing, it is profitable for how many thing? All things. सबै कुरोको निम्ति प्रफिटेबल हुन्छ। हेर्नुहोस् है, ईश्वर भक्ति तालिम चाहिँ के हुन्छ अरे? हर प्रकारले लाभदायक हुन्छ। अनि बाइबलले के भन्छ? यो वर्तमान समय मात्र भनेको भए सायद यो संसारमा रहँदा मात्रै हुने रहेछ भन्ने कुरा हुन्थ्यो, तर आउने भविष्यको समय पनि भनिरहेको छ। वर्तमान र भविष्यको समयमा यो प्रतिज्ञा रहेको हुन्छ। हेर्नुहोस् है, जब मैले यो पढेँ, मलाई पढ्दाखेरि मैले जस्ट सरर पढेको थिएँ, तर जब अन्तिमको जब पढ्दाखेरि म एकछिन रोकिएँ, पवित्र आत्माले मलाई रोक्नुभयो। अनि मलाई एकदमै फेसिनेट भयो यो वर्ड हेर्दाखेरि, भविष्य भन्ने शब्द। अनि जब मैले निहालेर प्रार्थना गर्नु थालेँ नि, जब पेन हातमा ल्याएर मैले विश्वासको साथ, परमेश्वर तपाईँ के बोल्दै हुनुहुन्छ? अनि मलाई परमेश्वरले एउटा कुरा के भित्र यो उहाँले मलाई प्रम्प्टिङ के दिनुभयो भने नि, कन्भिक्सन भित्र मलाई उहाँले के दिनुभयो भने, आउने भविष्य दिन भनेको चाहिँ हाम्रो इनामको निम्ति। के को निम्ति? इनामको निम्ति। अनि त्यो इनाम भनेको के हो? जब परमेश्वरको बेमा सिटमा, जब रेप्चर पछाडि हामी उहाँको बेमा सिटमा हामी खडा हुन्छौँ नि, संसारमा हामीले जति पनि गरेको असल कामको निम्ति परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। अनि त्यो इनामको बावजुद परमेश्वरको 1000 वर्षको राज्यमा हाम्रो स्थान, पोजिसन कुन हो, त्यसले हामीलाई छुट्याउँछ। उहाँले हामीलाई सहर राज्य गर्नु दिनुहुन्छ। कुन सहर हामीले कतिको टेरिटोरीमा हामीले राज्य गर्नुपर्ने हो, त्यो परमेश्वरले हामी प्रत्येकलाई दिनुहुन्छ। संसारमा हुँदा सायद तपाईँ कुनै पोजिसन तपाईँले ठुलो पोजिसन होला, तर यदि तपाईँले ख्रिस्टको निम्ति असल कामहरू गर्नुभएको छैन भने नि स्वर्गीय राज्यमा तपाईँको पोजिसन एकदम लिस्ट हुनसक्छ। तर संसारमा हुँदा परमेश्वरको लागि तपाईँले परिश्रम गर्नुभएको छ, कठोर परिश्रम गर्नुभएको छ, परमेश्वरको निम्ति तपाईँले असल कामहरू गर्नुभएको छ भने हरेकको लेखा परमेश्वरले स्वर्गीयमा लिनुहुन्छ। अनि त्यसको परिणाम परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। अनि त्यो इनाम चाहिँ 7वटा जुन मुकुट छ परमेश्वरले लगाइदिनुहुन्छ। अनि त्यो मुकुट अनुसार तपाईँले आउने जीवनमा परमेश्वरसँगै तपाईँले राज्य गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। सबैको पोजिसन छ है परमेश्वरको राज्यमा। त्यसले चाहिँ it depends संसारमा हामी कति गर्छौँ। जब तपाईँ स्वर्गीयमा जानुहुन्छ, प्रभु मलाई फेरि संसारमा पठाउनुहोस् अनि संसारमा म अझै गरेर आउँछु र फेरि यहाँ म इनाम ठुलो पाउँछु भन्नु पाउँदैन। Once your check out, your check out, बुझ्नुभयो? फेरि फर्केर आउन सक्दैन। त्यो भएर जीवित छँदै हामीले परमेश्वरको निम्ति हामीले असल काम गरौँ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् त, जब हामीले जब ट्रेन गर्छौँ नि भक्तिको जीवनमा, जब हामीले ट्रेन गर्छौँ नि, त्यसले यो संसारको लागि मात्र होइन, जो व्यक्तिको जीवनमा चरित्र छ नि, यो वर्तमान समयमा संसारको मान्छेले मन पराउँछ। कम्पनीले कस्तो मान्छेलाई हायर गर्छ? जसको चरित्र राम्रो छ, हो किन भन्नुहोस् त? मण्डलीमा कस्तो व्यक्तिलाई रुचाउँछ? जसको चरित्र असल छ, जसको चरित्र राम्रो छ, ती व्यक्तिलाई पनि मानिसले खोजिरहेको हुन्छ। हो, यो मोरालिटी भन्ने कुरा एभ्री डे डिक्लाइन भएर गइरहेको छ। संसारमा हेर्नुहोस् त, अनैतिक कुरा, नैतिकता कुरा सबै कलाप्स भएर गइरहेको छ। तर त्यसको बिचमा पनि थाहा छ, त्यसको बिचमा पनि मानिसहरूले एउटा मोरल एक्सिलेन्ट मानिसलाई खोजिरहेको छ। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? त्यस्तो व्यक्तिलाई खोजिरहेको छ। हो, तपाईँको साथीले तपाईँलाई भन्छ, तपाईँको कलिग्सले तपाईँलाई भन्छ, आऊ मोज गरौँ, रमाऊ तपाईँलाई भन्छ। तर त्यसको बिचमा पनि उनीहरू रिसाए तापनि तपाईँले नभन्नुहोस् त, अह म गर्दिनँ तपाईँले भन्नुहोस् त। उनीहरूलाई नि उनीहरूको भित्र हृदयमा नि ओहो यो मान्छे राम्रो रहेछ है भन्छ। तर उनीहरूसँग तपाईँ मिसिनुहोस् त, तपाईँको अर्थै रहँदैन। पवित्रतालाई नि, होलिनेसलाई नि ग्रिक भाषाबाट नि सेट अपार्ट भन्छ। के भन्छ? Set apart. Set apart भनेको चाहिँ छुट्याएर राखिएको। So opposite of holiness is not sin. यो पापको नि उल्टो अर्थ नि, सरी, यो पवित्रताको उल्टो अर्थ पाप होइन, तर कमननेस हो। कमननेस भनेको के हो? कमननेस भनेको के हो? कमननेस भनेको सबै उस्तै हुनु, सबै एउटै कुरामा जुवामा नारिनुलाई कमननेस भन्छ। तर परमेश्वरले हामीलाई अनकमन बनाउनु भएको छ। बुझ्नुभयो के बनाउनु भएको छ? अनकमन। संसारमा नि मानिसहरू नैतिकता भ्रष्ट भए तापनि, तर त्यसको बिचमा पनि तपाईँ नैतिक उत्कृष्टतामा तपाईँ उठ्नुभयो भने नि त्यहीलाई नै सेट अपार्ट भन्छ, त्यसलाई पवित्र भन्छ। ढुङ्गा नि जहाँ पाए त्यहीँ पाइन्छ, तर जुन चाहिँ तपाईँले छुट्याउनु भएको कुराहरू छ नि, सेट अपार्ट गर्नुभएको छ नि, तपाईँको घरको जति पनि बहुमूल्य कुराहरू त्यो तपाईँले जहाँ पाए त्यहीँ पाउनुहुन्न। तपाईँले stone you find everywhere, but diamonds are set apart. तपाईँले डायमन्ड्स, गोल्ड तपाईँले सेट अपार्ट गरेर राख्नुभएको छ। त्यही भएर परमेश्वरले पनि हामीलाई उहाँको महिमाको निम्ति यो संसारको अन्धकारको समयमा पनि परमेश्वरले हामीलाई छुट्याएर राख्नुभएको छ। आमेन। संसारमा अँध्यारो छ, संसारमा मान्छे डिप्रेस छ, तर त्यो डिप्रेसको बिचमा पनि परमेश्वरको शान्ति तपाईँमा छ। सबैले भन्नुहोस् त आमेन। अब ईश्वर भक्ति तालिम चाहिँ नि सजिलो छैन। के छैन? सजिलो छैन। नेक्स्ट पदमा हामी जाउँ त। यहाँ नेक्स्ट पदबाट म तपाईँलाई बताउन चाहन्छु। दानियलको पुस्तक 1:8 भन्छ, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। यहाँ हेर्नुहोस् है, चरित्र नि हामीले कसरी एकम्प्लाइज गर्न सक्छौँ, चरित्रलाई हामीले कसरी इन्फ्लुएन्स गर्न सक्छौँ भन्दा दानियलको जीवनबाट हामीले हेरौँ त, दानियलले के भन्छ, आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। के गरे रे उसले? निर्णय गरे। सबैले भन्नुहोस् त, निर्णय, निर्णय भन्नुहोस्। फेरि निर्णय भनेको यस्तो कुरा हो, एभ्री टाइम हामीले फेस गर्नुपर्छ। यस र नो भन्ने कुरा हुन्छ। निर्णय भनेको दुईवटा कुरा हो र होइन भन्ने कुरा होइन, यस र नो भन्ने हुन्छ निर्णय। जहिले पनि हामीले निर्णय यस र नो भन्ने निर्णय हुन्छ, तर त्यसमा हामी नो भन्दा पनि राइट हुन्छौँ, कोही बेला यस भन्ने ठाउँमा नो भन्ने राइट हुन्छौँ, नो भन्ने ठाउँमा यस भन्यो भने हामी कोही बेला राइट हुन सक्छौँ। अनि हरेक समय हामीले निर्णय गर्नुपर्छ। अघि भने ईश्वर भक्ति तालिम चाहिँ हामीले के गर्नुपर्छ अरे? ईश्वर भक्तिको निम्ति हामीले हरेक दिन हामीले के गर्नुपर्छ? तालिम गर्नुपर्छ। अनि यो तालिममा एउटा कुरा सबैभन्दा कुरो चाहिँ निर्णय पर्छ। के पर्छ? निर्णय पर्छ। तपाईँलाई साथीले भन्यो, है आज जाउँ डान्स बारमा, नाइट क्लबमा जाउँ, मजा हुन्छ। तपाईँले यदि यस भन्नुभयो भने तपाईँले निर्णय गलत गर्नुभयो। तर यदि तपाईँले नभन्नुभयो भने तपाईँले निर्णय असल गर्नुभयो, त्यसमा तपाईँको ख्रिस्टको चरित्र देखिन्छ प्रिय। बुझ्नुभयो? त्यसमा तपाईँको के देखिन्छ? ख्रिस्टको चरित्र देखिन्छ। आज हेर्नुहोस् त, मानिसको जीवनमा एउटा निर्णयको कारणले जीवनमा ठुलो असर पारेको छ। हिजोको दिनमा तपाईँले जे निर्णय गर्नुभयो नि, आज त्यही निर्णयमा तपाईँको वर्तमान समय छ। अनि आज वर्तमानको समयमा तपाईँले जे निर्णय गर्नुहुन्छ नि, भविष्य तपाईँले आजै देख्दै हुनुहुन्छ कस्तो तपाईँको भविष्य छ भनेर। आज मान्छेको एउटा निर्णयको कारणले गर्दाखेरि जीवनभरि उनीहरू पछुताइरहनु परेको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर कोही निर्णय यस्तो हुन्छ जुन निर्णयले जीवन र मृत्युको एउटा जीवन र मृत्युको बिचमा हामी बसेको हुन्छौँ, कि जीवन पाउँछौँ कि मृत्यु पाउँछौँ। त्यही भएर जीवनमा जब तपाईँले निर्णय गर्नुहुन्छ नि, ख्रिस्टको चरित्र हेरेर, उहाँको वचन हेरेर तपाईँले जीवनमा सधैँ सही निर्णय गर्नुहोस्। पवित्र आत्मालाई तपाईँले माग्नुहोस्, पवित्र आत्मालाई तपाईँले सोध्नुहोस् र तपाईँले सही निर्णय गर्नुहोस्। र पवित्र आत्माले कहिले पनि तपाईँलाई ख्रिस्टको वचनबाट बाहिर उल्टो निर्णय र उल्टो चरित्र उहाँले सिकाउनुहुन्न। अनि जब तपाईँले वचनभन्दा जब तपाईँले उल्टो चरित्र तपाईँले पाउनुहुन्छ नि, तपाईँको चरित्रलाई तपाईँले प्रत्येक दिन निहाल्नुहोस् र निर्माण गर्नुहोस्। हामीले सिकाउनुपर्छ। कोही बेला छोराछोरीले जान्दैन कसरी बोल्नुपर्छ, ठुलोसँग सानोसँग कसरी बोल्नुपर्छ भन्ने जान्दैन। ठुलो मान्छेसँग यार भनेर बोलिरहेको हुन्छ, थोडी भन्ने शब्द बोलिरहेको हुन्छ, साला भन्ने शब्द बोलिरहेको हुन्छ, जुन शब्द चाहिँ एकदम नराम्रो शब्द हो। हरेक शब्द प्रयोग गरेर बोलिरहेको हुन्छ। हामीले सिकाउनुपर्छ कसरी बोल्नुपर्ने, कसरी व्यवहार गर्नुपर्ने हो, को मान्छेसँग कसरी बोल्नुपर्ने हो, बाहिरको मान्छेसँग कसरी, भित्रको मान्छेसँग कसरी डिल गर्नुपर्ने कुरा, त्यो कुरा हामीले सिकाइराख्नुपर्छ हाम्रो जवानहरूलाई। दुःख लाग्छ कोही बेला पास्टरसँग पनि यार भनेर बोलिरहेको हुन्छ। अनि एकचोटि हाम्रै घरको घटना, नाम नभनौँ, मलाई त यार पो भन्छ। के रे? के होइन यार, यार अँ त यार भन्छ। अनि म छक्कै परेँ, यो यार भन्ने शब्द नि साथीहरूसँग बोल्ने कुरा हो, ठुलो मान्छेसँग बोल्ने सुहाउँदैन भन्ने मैले। होइन यार भनेको राम्रो होइन, अह राम्रो होइन यार, त्यो राम्रो होइन। अनि उसले कहाँबाट सिकेछ यो कुरा, कहाँबाट सिकेछ भन्दाखेरि कम्पनीबाट सिकेछ, सङ्गतबाट। पहिलो कोरिन्थीको पुस्तक 15:33 के भन्छ? नेक्स्ट, भ्रम नपर, खराब सङ्गतले राम्रो चरित्र नष्ट पार्छ। Do not be deceived, evil company corrupts good habits. भ्रम नपर, खराब सङ्गतले के गर्छ अरे? असल चरित्रलाई के गर्छ? के गर्छ? के गर्छ? हाँ, भ्रष्ट पार्छ। Do not be deceived, evil company corrupted your good habits. Evil company, evil. आज हामी को व्यक्तिसँग सङ्गत गर्दैछौँ? अनि म विचार गरेको त त्यही यार यार भन्ने मान्छेसँग धेरै बोल्दो रहेछ। एकचोटि हाम्रो छोरी लाइक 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 मात्रै भन्छ, बाङ्गा लाइक लाइक लाइक, कहिले यस्तो नबोल्ने मेरो छोरी। लाइक लाइक, छोरी त्यो रिपिटेड कुरा किन भन्दाखेरि इरिटेड हुँदैन। लाइक लाइक के को like, you know like, you know, if I know don't tell me, I know already, you know like like. भरे के रहेछ भन्दाखेरि त एक दिनभरि ऊ लाइक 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 भन्ने चाहिँ हिँडेको रहेछ। त्यो इन्फ्लुएन्स हो। नेपालीको एउटा भनाइ छ नि, चोर चोरसँग हिँड्छ, साधु साधुसँग हिँड्छ। चोर कोसँग हिँड्छ अरे? चोरसँग हिँड्छ। साधु कोसँग हिँड्छ? साधुसँग हिँड्छ। तपाईँ कहिले पनि भ्रम नपर्नुहोस्, होइन केही पनि हुँदैन, एक दिन हो, हिँडेर नै के हुन्छ ल, कम्पनी गरेर के हुन्छ ल, सङ्गत गरेर के हुन्छ र, आखिर मेरो राम्रो बानी छ, म स्टेबल छु, ऊ त्यस्तो भए तापनि म त्यो कुरा म लिँदिनँ, म आफैमा ठिक छु, मलाई सबै कुराहरू थाहा छ, परमेश्वरको वचन। तपाईँ अझै भ्रममा हुँदै हुनुहुन्छ। You're still in deceived. तपाईँ अझै भ्रम हुँदै हुनुहुन्छ। त्यही भएर शैतानले कोही बेला हामीले यस्तो चलाकीको चाल रच्छ कि हाम्रो जीवनलाई भ्रष्ट पार्नको लागि कोही सङ्गत हाम्रो जीवनमा ल्याउँछ। अनि जब त्यो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहुन्छ नि, नजान्दो पाराले तपाईँको राम्रो कुरा होइन तर उसको नराम्रो कुराले लेख्दै छेक्दै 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 तपाईँलाई नराम्रो बनाउँछ। अनि तपाईँ अन्तिममा सोच्नुहुन्छ, म त यस्तो व्यक्ति होइन, यस्तो बोल्ने होइन, परिवारसँग म बोल्ने मान्छे होइन, यो कुरा कहाँबाट आयो? सबै कम्पनीको कारणले गर्दा आयो, सङ्गतको कारण। त्यो भएर छोरा बाउ आमा हो, तपाईँ याद गर्नुहोस्, तपाईँको छोराछोरी राम्रो छ, तर जब तपाईँले व्यवहार परिवर्तन देख्दै हुनुहुन्छ भने ऊ कोसँग हिँड्दैछ, कोसँग बोल्दैछ, प्लिज मोनिटर गर्नुहोस्, हेर्नुहोस्, याद गर्नुहोस्। यदि त्यो व्यक्तिसँग हिँड्दैछ भने तपाईँले प्लिज नभन्नुहोस्, होइन मैले नभए भन्यो भने पास्टर बुवा रुन्छ, ठिकै छ, अहिले रुए तापनि नि भविष्यमा तपाईँलाई हँसाउँछ, तपाईँलाई खुसी दिन्छ। तर तपाईँको छोराछोरी बिग्रिँदा तपाईँ हाँसिराख्नुहोस्, जीवनभरि तपाईँलाई रुवाउँछ प्रिय। याद गर्नुहोस् प्यारेन्ट्सहरूले। त्यही भएर हामी को व्यक्तिसँग हिँड्दैछौँ त्यो व्यक्तिले हामीलाई फरक पर्छ। तपाईँ 5जना सप्रेको मान्छेसँग हिँड्नुहोस् त, 6जना भएर तपाईँ 6जनामा सप्रेको मान्छे बनिनुहुन्छ, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ नि, पहिचान तपाईँलाई, आइडेन्टिटी तपाईँलाई त्यसले दिन्छ, भविष्यमा तपाईँ को बन्दै हुनुहुन्छ र कस्तो चरित्र तपाईँसँग छ भनेर। हामीले मानिसलाई हामी नि परबाट हामी सेवा दिन सक्छौँ, जसको चरित्र भ्रष्ट छ परबाट हामी उसलाई सेवकाई दिन सक्छौँ, तर उसको नजिकसँगै चाहिँ हामी हिँड्न सक्दैनौँ प्रिय। बुझ्दै हुनुहुन्छ? तपाईँ एक दिन हिँड्नुहोस् व्यभिचार गर्ने मान्छेसँग, तपाईँ एक दिन हिँड्नुहोस्, तपाईँलाई गर्नु मन लाग्दैन, किनभने तपाईँलाई परमेश्वरको भय र डर छ, तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ। एक दिन लाग्दैन, 2 दिन लाग्दैन, महिना दिन लाग्दैन, तर जब वर्ष बित्नु थाल्छ नि, त्यस पछाडि नि तपाईँलाई उसको नराम्रो बानीले खिच्दै जान्छ अनि अन्तिममा नराम्रो गतिमा तपाईँ फस्दै जानुहुन्छ। तपाईँ ड्रिङ्क्स गर्नुहुन्न, तर खाने मान्छेसँग सङ्गत गर्नुहोस्, एक दिन खानुहुन्न, 2 दिन खानुहुन्न, तर समय बित्दा जब तपाईँ कम्पनी गर्नुहुन्छ नि, तपाईँले खान थाल्नुहुन्छ। तपाईँ कुरा काट्नुहुन्न, अरू मान्छेको आलोचना गर्नुहुन्न, तर जब त्यो व्यक्तिसँग तपाईँ हिँड्दै हिँड्नुहुन्छ नि, हिँड्दै हुनुहुन्छ नि, त्यस पछाडि अलिअलि अर्काको बारेमा गुदी तपाईँ खोस्न थालिहाल्नुहुन्छ, कुरा काट्न थालिहाल्नुहुन्छ, अरूको कुरा काट्ने, अरूको निन्दा गर्ने व्यक्ति तपाईँ बन्नुहुन्छ। त्यस्तो व्यक्तिहरूसँग हामी धेरै टाढा बस्नुपर्छ। त्यो भएर हामी कस्तो व्यक्तिसँग कम्पनी गरिरहेको छौँ त्यसले धेरै असर पार्छ प्रिय। बुझ्दै हुनुहुन्छ? आज को छोरी मान्छेले चाहिँ निर्णय गरेको थियो होला, मेरो काखको बच्चालाई छोडेर म अर्कोसँग हिँड्छु भनेर कसले निर्णय गरेको थियो होला? त्यो निर्णय एकैचोटि आउँछ? आउँदैन। कति समयको फोन कल हुन्छ, ट्याक्सहरू हुन्छ, उसँग भेटघाटको कुराहरू हुन्छ, काममा सँगसँगै जानेको कुराहरू हुन्छ। त्यसले गर्दा हेर्नुहोस् त आस्ते आस्ते कसरी उसलाई ऊप्रति आकर्षण गर्यो, हो किन भन्नुहोस् त? कहिले पनि नि याद गर्नुहोस् है, यो एउटा प्रिन्सिपल हो लाइफको। कहिले पनि राम्रो कुराले नि नराम्रो कुरालाई नि आकर्षण गर्दैन। जहिले पनि याद गर्नुहोस्, ब्याड न्युज नै जहिले पनि सेल हुन्छ प्रिय, गुड न्युज सेल हुँदैन प्रिय। यहाँ यो मर्यो भन्नुहोस् त, एकैछिनमा मिलियन भ्युवर्स हुन्छ। तर राम्रो कुरा गरौँ त उसको त्यो वास्तै गर्दैन। त्यही भएर जहिले पनि यहाँ बाइबलले भनेअनुसार खराब सङ्गतले राम्रो चरित्रलाई के गर्छ? भ्रष्ट पार्छ। त्यही भएर तपाईँ कस्तो व्यक्तिसँग हिँड्दै हुनुहुन्छ, कस्तो व्यक्तिसँग बोल्दै हुनुहुन्छ, त्यसले तपाईँको जीवनमा धेरै असर पार्छ। एकदम सचेत हुनुहोस्, जागा रहनुहोस् तपाईँ यो कुराहरूमा। सानो कुराहरू छ यो कुरा सोच्दाखेरि, तर यो एकदम शक्तिशाली कुरा हो। आमेन। अब ख्रीष्टको चरित्र कस्तो हुनुपर्छ? म तपाईँलाई एक दुईवटा मात्रै पद ल्याएको छु एफिसीको पुस्तक, अनि अरू त तपाईँले वचन सुन्दा नै तपाईँले पाइराख्नु भएको छ। नेक्स्ट हामी जाउँ एफिसी 4:29। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरको प्रिय पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसका उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला, निन्दा र सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनको हौ र दयालु हौ। कोही बेला म डिभोसनमा अलिकति सिकाउँदाखेरि म व्यावहारिक कुराहरू प्रायः पढिरहेको हुन्छु। व्यावहारिक कुराहरू वचनमा जुन कुरा व्यावहारिक छ नि, त्यो कुरा पवित्र आत्माको फलको बारेमा म सिकाइराखेको हुन्छु। व्यावहारिक रेभुलेसन कुराहरू भन्दा पनि म व्यावहारिक कुराहरू सिकाइराखेको हुन्छु। अनि यहाँ बाइबलले के भन्छ हेर्नुहोस् त, एउटा कुरा सबैभन्दा ख्रीष्टको चरित्र कस्तो हुनुपर्छ, यो मलाई 32 अन्तिममा साह्रै मनपर्छ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कालाई कोमल भएर हृदयको भएर क्षमा गर। ख्रीष्टको चरित्रले कहिले पनि तितोपना राख्दैन। सबैले भन्नुहोस् त आमेन। सबैले भन्नुहोस् न आमेन। तितोपना कहिले राख्दैन, किनभने हिब्रूको पुस्तकले के भन्छ, जब तितोपना जरासम्म गाडिन्छ नि, आउने अनुग्रहलाई वञ्चित गर्छ। तितोपना भनेको के हो थाहा छ? कसैको निम्ति बनाएको बिख तपाईँ आफैले पिउँदै हुनुहुन्छ। त्यो तितोपनाले नि जब कोही व्यक्तिले तपाईँले क्षमा दिनुहुन्न नि, क्षमा तपाईँले यसलाई म मरेकटे क्षमा दिन्न, बिर्सिदिनँ तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँले परमेश्वरबाट आउने जति पनि अनुग्रह त्यो आशिषहरू छ नि, त्यो कुरालाई तपाईँले आफैले रोकट गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँले आफ्नो कन्साइनमा जहिले पनि फ्री हुनुपर्छ। कन्साइन जहिले के हुनुपर्छ? फ्री हुनुपर्छ। तपाईँको विवेक जहिले पनि शुद्ध हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? कोही बेला तपाईँ केही कारणवश कोहीसँग झगडा भए तापनि त्यो व्यक्तिको गल्ती हो तपाईँलाई थाहा छ, तर त्यो व्यक्तिले सरी नभने तापनि तपाईँ गएर सरी भन्नुहोस् त। तपाईँ सानो हुनुहुन्न, फलेको फल जहिले पनि जोग्छ प्रिय। बुझ्दै हुनुहुन्छ? त्यो कुराले के हुन्छ? त्यो कुराले ऊप्रतिको सायद ऊप्रतिको तितोपना तपाईँमा छ भने तपाईँबाट त्यो तितोपना जान्छ र ऊबाट पनि त्यो तितोपना आफै डिजल्भ हुन्छ। तर यहाँ मान्छे को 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 र कहाँ कमजोरी छ भने को पहिला आउँछ भन्ने छ। एकजना पास्टरले 2014को कुरा हो, तर उहाँले मलाई 2023मा आएर उहाँले मलाई रेस्टुरेन्टमा लानुभयो, मिठो खुवाउनु भयो, म आफै ट्रिट दिन्छु पास्टर भन्यो। अरे म छक्कै परेँ, एपोइन्टमेन्ट बना बना गर्छ, म बिजी भइरहेको छु। अनि आएर मलाई के भन्यो, पास्टर जोसेफ, तपाईँको विरुद्धमा मैले धेरै मान्छेसँग कुरा गरेँ, तपाईँको विरुद्धमा म बोलेँ, किनभने तपाईँको बारेमा मैले नराम्रो कुरा सुनेको थिएँ, त्यही पनि तपाईँको आफन्तैहरूबाट पत्याउनु अप्ठ्यारो भएन, आफन्तैहरूबाट मलाई त्यो कुरा आएको थियो। अनि कुरा के हो? त्यो कुरा सबै असत्य रहेछ, किनभने मैले थाहा पाएँ तपाईँ त्यस्तो मान्छे हुनुहुन्न रहेछ, मलाई क्षमा गर्नुहोस्। त्यो कुराले गर्दाखेरि मलाई एकदम हिडिक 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 भयो अनि रमाइलो पनि गराइरहेको छ, आफूले खुवाइरहेको छ होइन, अब आफूलाई थाहै छैन, नदिने कुरा होइन। अनि मैले भने, पास्टर तपाईँले नमागे तापनि त्यो कुरा म तपाईँलाई दिने थिएँ, केही पनि छैन, त्यो कुरा बिर्सिदिनुहोस्। ऊ आफन्त मेरो निम्ति सधैँ आफन्त हुन्छ, तपाईँ मेरो लागि सधैँ मित्र हुनुहुन्छ। तपाईँले थाहा पाउनुभएछ, परमेश्वरलाई धन्यवाद, अनि तपाईँलाई पनि धेरै धन्यवाद। जे होस् तपाईँ फ्री हुनुभयो, म त फ्री नै छु, तर तपाईँ जे होस् फ्री हुनुभयो। कहिले पनि नि तितोपना नराख्नुहोस्। कोही परिवार कोही मित्रहरूसँग त्यो तितोपना यदि तपाईँको छ भने नि त्यो ख्रिस्टको चरित्र होइन प्रिय, बदला लिने ख्रिस्टको चरित्र होइन। त्यसलाई म गरी खानु दिन्छु, पखलास छोड्दिनँ, म मरिकट्ने छोड्दिनँ, ज्यान जाला म त्यसलाई छोड्दिनँ। त्यसको जस्तो मेरो परिवार बनाएको छ नि, म त्यसको परिवारलाई त्यस्तै चाकनाचुर बनाएर म छाड्छु, बदला नि तपाईँ गर्दै हुनुहुन्छ, त्यो चरित्र होइन। ख्रिस्टलाई हेर्नुहोस् त, क्रुसमा जब क्रुसमा कलवरी क्रुसमा गलगथामा जब क्रुसमा उहाँलाई टाँगियो नि, येशूलाई टाँग्यो नि, टाँग्दाखेरि उहाँले अन्तिम प्रार्थना निवेदक परमेश्वरमा मागिदिनु भयो। त्यो के हो थाहा छ तपाईँलाई? हे पिता, यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। सायद मान्छे हुनुभए, स्वाभाविक मानिस हुनुभए, हे पिता यिनीहरूले मलाई यस्तो गरेको छ, स्वर्गीयबाट त्यो इलियाको आगो डङ्गी झाडा सबलाई भस्म बनाइदिनुहोस्, बदला लिनुहोस् परमेश्वर, सायद भन्ने थियो होला। तर प्रभु येशूले के भन्नुभयो थाहा छ? हे पिता यिनीहरूले केही जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। कोही व्यक्तिले तपाईँलाई जानी जानी चोट पुऱ्याएको छ, हानि गरेको छ, त्यो व्यक्तिलाई तपाईँले भन्नुहोस्, पिता उसले केही जानेको छैन, उसलाई क्षमा गर्नुहोस्। तपाईँलाई थाहा छ 100% गल्ती उसको हो भनेर, तर अझै पनि त्यो द्वन्द्व रहिरहेको छ, त्यो युद्ध रहिरहेको छ भने तपाईँ झुकेर जानुहोस् र भन्नुहोस् तपाईँले, I am sorry for everything, sorry भन्नुहोस्, जस्ट फ्रम your heart, बाहिरबाट हृदयबाट भन्नुहोस्, I am sorry for everything, मलाई माफ गर। तपाईँले भन्नुहोस् त, त्यो व्यक्तिको हृदयबाट नि, आँखाबाट आँसु नआए तापनि नि भित्र ऊ रोइरहेको हुन्छ। बुझ्नुभयो? फलेको फल जहिले पनि झुक्छ प्रिय। यदि तपाईँसँग पवित्र आत्माको फल छ भने जहिले तपाईँ झुक्नुपर्छ। त्यही भएर ख्रिस्टको चरित्रमा बारम्बार हामी निर्माण हुँदै जाउँ। आमेन, हालेलुया। अघि मैले भने सुनको उत्कृष्टता त्यसको शुद्धता हो, कलाको उत्कृष्टता त्यसको सुन्दरता हो भने मानिसको उत्कृष्टता चाहिँ उसको चरित्र हो। तर मेक स्योर तपाईँको क्यारेक्टर ख्रिस्टको जस्तो सधैँ होस्, लाइक क्राइस्ट क्यारेक्टर। तपाईँको मन सधैँ ख्रिस्टको जस्तो होस्। सबैले भन्नुहोस् आमेन। प्रभु येशूलाई हामी ठुलो तालीले धन्यवाद दिउँ। Thank you Jesus, hallelujah.